अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म बोल्दैन, केही पनि गर्दैन।
तपाईँ कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या मैले, मोबाइल पढ्छु, अरू बेला पढ्नु पाउँदैन। मोबाइलमा खुब पढ्छु।
स्कुलमा आएपछि पढ्नु मन लाग्छ तपाईँलाई?
होमवर्क पनि गर्नु पर्यो होइन।
चलखेलहरू पनि हुने गरेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
चलखेल त नेपालीले गरिहाल्छ नि। नेपाल जस्तो फटा डाका होइन, अनि चलखेल गर्ने को छ त संसारमा अरू?
थोरै बोलिदिनु पर्यो मान्यज्यू।
तेरिका यार, तिमीहरू यहाँ झ्याउ नगरे नि यार, बोलिरहेको छु त म।
कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के? अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु।
धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ।
पर्वत बागलुङ मुस्ताङ भन्दा पछि परेछ। अब दाइ दाजुभाइ मिलेर गर्नुपर्छ होइन?
सबै मिलेर गर्नुपर्छ।
सबै मिलेर गर्नु ल।
ल, बधाई छ।
दाजुभाइले मात्र कहाँ गर्नु सक्छ?
तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
त्यो त उपहार दिनेले सोच्नु पर्ने कुरा हो।
एउटा मलाई मार्गदर्शन देखाउनु पर्यो, जुन तपाईँले बोलेको कुरालाई।
मैले दिएको मार्गदर्शन मान्नु पर्यो नि।
म मान्छु।
ल, मेरो युवाहरूलाई मेरो एउटै मार्गदर्शन छ, कसैको मार्गदर्शन नखोज्नु, कसैको मार्गदर्शन नखोज्नु।
म मान्छु।
ज्यू, कति बेच्नु भयो आज किताब? कति पिस गयो आज?
धेरै गयो होइन आज यहाँ गाउँलाखालतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो। फेरफार गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिनु मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस्। ल
भोट दिनु मन नलागे के दिने?
नदिए नि हुन्छ।
शिक्षा मन्त्रालयमा आउनुभएको पनि करिब करिब 3 महिना भइसक्यो। कसरी अगाडि बढ्दै हुनुहुन्छ? कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने? बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु। अनि ल है, ल सबैलाई नमस्कार छ है। म त एकदम खुसी छु स्कुल जान पाएकोमा। ए यस्तो खुसी लाग्ने रहेछ कि स्कुल जान है। म त विद्यार्थी आजदेखि।
धेरै सांसद मन्त्रीहरू हुन्छ, तपाईँ मात्र यस्तो हुनुपर्ने, अरू अरू फेरि तपाईँको एउटा सिको नगर्ने, खुलेर हिँड्न नसक्ने कारण के होला फेरि? अनि यो
त्यही तिमी जस्तो धेरै गाउँ गर्ने भएर हो।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन। ठिक गरे कि बेठिक गरे बालेन सरकारले?
कानुनले गरे। ल
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
एकदमै मनपर्ने खाना के हो?
केही पनि छैन मलाई, जे पायो खान्छु म।
सरकारी नुन चाखेपछि त्यसैको लत बस्यो भन्ने खालको।
चाख्यो, मैले आफैले नुन किनेर खाएको हो नि। कस्तो मोजी, कस्तो मोजी।